नेकपा एमाले पार्टीभित्र पनि भयो भने यसलाई अन्यथा भन्न सक्ने अवस्थाको विद्यमानता रहँदैन।
हजुर
र नेकपा एमाले जहाँसम्म मदन भण्डारीजीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवाद भनेर भनेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नु र जनताको बहुदलीय जनवाद भन्नुमा मलाई लाग्छ त्यसमा खासै फरक छैन, जनताकै निर्णायकत्व हुने हो।
हजुर
यस कारणले गर्दा जनताका एमालेका प्रतिनिधिहरूले आफ्नो पार्टी नेतृत्वमा जसलाई निर्वाचनको पद्धतिद्वारा निर्वाचित गर्लान् त्यसलाई स्वाभाविक प्रजातान्त्रिक प्रक्रियाको रूपमा लिनुपर्छ भन्ने बुझ्छु म।
हजुर हजुर। जस्तो अब यो यहाँले भने जस्तै पक्कै पनि यो लोकतान्त्रिक अभ्यास हो र यो अभ्यासमा जुन प्रतिस्पर्धीहरू छन्, मानव भोलि ईश्वर पोखरेल विजयी हुनुभयो भने नेकपा एमालेको नीति कार्यक्रम योजना र उसको प्रभावकारितामा केही भिन्नता आउला या हिजोको जस्तै एमाले भित्रको जे छ त्यही नै चल्ला, के होला?
अब एउटा यसमा राजनीतिक दर्शन छ, नीतिको नेता, नेताको नेतृत्व अनि नेतृत्वले सङ्गठन हाँक्ने चलाउने हो।
हजुर
जोसुकैले जिते पनि नेकपा एमालेको नीति त पराजित हुँदैन।
हजुर
नीति पराजित नभएपछि त्यही नीतिलाई नेतृत्व गर्ने नेता आउने हो। कार्यप्रणालीमा तलमाथि हुने कुरा आफ्नो ठाउँमा छ। यसै कारणले गर्दाखेरि कसैले जित्दै र हार्दैमा मलाई लाग्छ नेकपा एमालेलाई त्यत्रो कुनै प्रतिकूल असर पर्ने अवस्थाको विद्यमानता हुँदैन।
हजुर हजुर
यस कारणले गर्दाखेरि यसलाई एउटा बहुदलीय व्यवस्थाको स्वाभाविक प्रक्रिया अन्तर्गत लिनुपर्छ र कसैले जित्दैमा नेकपा एमालेमा ठुलो पहाड जहाँ स्खलितै हुने, कुनै विपदै हुने अथवा कसैको लागि आपदै आउने कुरा चाहिँ छैन मलाई लाग्छ।
हजुर हजुर भट्टराईज्यू।
अहिले जहाँसम्म यो भदौ 23 र 24 गतेको आन्दोलन भनौँ अथवा घटना दुर्घटना परिघटना, त्यसले जे ल्याएको अथवा जतिजना नेपाली नागरिकहरू शहादत भएका छन् त्यसमा तत्कालीन सरकारको नेतृत्व गर्ने नेकपा एमालेको अध्यक्षको बारेमा जे जति चर्चा परिचर्चा पक्ष विपक्षमा जे भएका होलान् त्यसको वैधानिकता पनि यो महाधिवेशनले प्रदान गर्छ कि त्यसले पराजय गर्छ बजारमा अथवा जे चर्चा परिचर्चा व्यक्तिगत रूपले केपी शर्मा ओलीजीको विरुद्धमा होलान् त्यसले एउटा कुरा उहाँको विरुद्धमा नेगेटिभ जे गतिविधि छ त्यसलाई प्रतिनिधित्व गर्ला।
हजुर हजुर हजुर
होइन उहाँले नै फेरि उहाँलाई नै नेकपा एमालेका प्रतिनिधिहरूले छान्नुभयो भनेदेखि त अब अहिले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कुरामा मलाई लाग्छ यो सुदन गुरुङ लगायतका मानिसहरू पनि जेनजी आन्दोलनका अभियन्ता हुँ भन्नेहरू पनि पक्षधर हुनुहुन्छ र केपी शर्मा ओलीजीहरू पनि पार्लियामेन्ट पुनर्स्थापना गर्नुपर्ने पक्षैमा हुनुहुन्छ भनेदेखि मलाई लाग्छ उहाँले निर्वाचनमा नेकपा एमालेको महाधिवेशनमा अध्यक्ष पदमा महाधिवेशन प्रतिनिधिहरूको बहुमत प्राप्त गर्नुभयो र त्यो पदीय निरन्तरता रह्यो भनेदेखि त्यसलाई पनि अन्यथा अचम्म मान्नुपर्ने अवस्था चाहिँ छैन।
हजुर। जस्तो कतिपय कुरा चाहिँ एउटा नेताको कार्यशैलीका कारण पनि त्यसको प्रभाव त पक्कै हुन्छ, पार्टीको एउटा नीति विधि विधान पद्धति त हुन्छ नै, तथापि चाहिँ नेताको कार्यशैलीका कारण पनि राष्ट्रिय राजनीतिमा चाहिँ प्रभाव त पक्कै पर्छ नि सर।
हो। त्यसैले अहिले नेकपा एमालेलाई नेताको कार्यशैलीगत प्रक्रियाले पार्टीलाई जे हुन्छ भनेर हामी जे छलफल गरिराखेका छौँ, नेकपा एमालेलाई राष्ट्रको एउटा सशक्त नेपाली काङ्ग्रेसभन्दा पछाडि दोस्रो शक्तिको रूपमा स्थापित गर्नका लागि तत्काल कायम रहेको नेतृत्वलाई इन्कार गर्न त सकिँदैन होला नि।
हजुर हजुर
अहिले यो प्रकारको आपत्ति विवाद ठिक छ, राजनीतिक परिदृश्य अनुसार सधैँभरि कुनै एउटा व्यक्ति व्यक्तित्व नै रहनुपर्छ भन्ने कुरा होइन, तर पनि नेता नीति र नेतृत्व मैले के अरे नीति नेतृत्व र नेता मैले जुन सुरुमा निवेदन गरेँ, पार्टीलाई यो अवस्थासम्ममा ल्याउनका लागि सबैको आफ्नो योगदान होला र प्रतिनिधिहरूले परिवर्तन चाहे, नेतृत्वमा परिवर्तन चाहे भनेदेखि त्यसलाई स्वाभाविक प्रक्रिया अन्तर्गत लिनुपर्छ।
हजुर हजुर। जस्तै अब यो नतिजा र त्यसपछि नेताहरूको प्रभाव हेऱ्यो भने यद्यपि यो अनुमान हो, एउटा आङ्कलन हो, भोलि के हुन्छ त्यो भोलि मेसिनको नतिजाबाट थाहा होला।
हो हजुर,
तथापि चहल पहल हेऱ्यो भने यसपटकको महाधिवेशन चाहिँ दुइटै प्यानलबाट एउटा मिसमास ढङ्गले आउँछ कि जस्तो देखिन्छ। यो आङ्कलन कति वस्तुनिष्ठ जस्तो लाग्छ यहाँलाई?
यसले गर्दाखेरि मिसमासबाट आए पनि एमाले आउँछन् अथवा प्यानल वाइज आए पनि एमालेवालाहरू नै आउँछन्। र अहिलेको भदौ 23 भन्दा पनि भदौ 24मा जुन प्रकारको विध्वंस भयो, त्यो विध्वंसलाई आन्दोलनकै रूपमा कति अङ्गीकार गर्ने कि नगर्ने त्यो आफ्नो ठाउँमा छ।
हजुर।
अहिले सरकार आफै जे बसिराखेको छ, सरकारमा बसेका मान्छेहरू अथवा जेनजीसँग निकट रहेका एक थरी मान्छेहरू होइन विध्वंसको नाउँमा अमुक अमुक मान्छेहरूलाई चाहिँ गिरफ्तार गर्ने, राज्य सत्तामा बसेका मान्छेलाई चाहिँ गिरफ्तार नगर्ने, यो सरकारको कार्यवाही भएन भन्ने आलोचनाहरू पनि छन्।
हजुर।
त्यसैले आन्दोलनका नाउँमा भएका विध्वंसहरूलाई समर्थन गर्दै जाने हो भने भोलि पर्सि पनि आन्दोलनका नाउँमा यस्तै विध्वंस गर्ने हो त होइन भने सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष जे जे भन्नुहोस्, जनताको आन्दोलन गर्ने चाहिँ नैसर्गिक अधिकार हो।
हजुर।
तर त्यो नैसर्गिक अधिकार अन्तर्गत यो विध्वंस गर्ने र आगजनी गर्ने, राष्ट्रको ढुकुटी डढाउने कुरा त त्यो फेरि व्यक्तिको स्वतन्त्रता, कुनै राजनीतिक दलको स्वतन्त्रता र मान्यता अन्तर्गत पर्दैन होला नि त।
हजुर। हजुर।
यस कारणले गर्दाखेरि अहिले जुन प्रकार पुनर्स्थापनाको मागको रिटलाई नेपाली काङ्ग्रेस र एमाले दुइटैले प्रतिनिधि सभा विघटनको विरुद्ध सर्वोच्च अदालतमा गइराखेका छन् र यो सरकारको संवैधानिकताको बारेमा पनि त्यत्तिकै प्रश्न उठेको छ।
हजुर।
यो संविधान अन्तर्गतको सरकार होइन पनि भन्ने, अनि यही सरकार यही संविधान अन्तर्गत शपथ ग्रहण पनि गर्ने भनेको यो पनि त विकृतिको चरम पराकाष्ठा छ नि।
हजुर। हजुर भट्टराईज्यू।
यस कारणले गर्दा संविधानलाई, यो संविधानका पक्षधर शक्तिले ट्र्याकमा ल्याउनको लागि हो भने संविधानलाई आफ्नो कोर्समा ल्याउनलाई प्रतिनिधि सभा पुनर्स्थापना गर्ने हो भनेदेखि त प्रतिनिधि सभाको के कसुर थियो र?
हजुर। हजुर।
यदि राज्यले होइन सरकारले गोली चलाएर मान्छे मारेको थियो भने कसले गोली चलायो त्यसलाई कारवाही गरे भइहाल्यो नि।
हजुर।
प्रतिनिधि सभाले त सरकार बनाइदिएको न हो, प्रतिनिधि सभाले त गोली चलाएको त होइन।
संसदले गोली चलाएको त होइन, संसद भने त एउटा संस्था हो। हजुर। हजुर।
अनि फेरि अर्को कुरा के हो भनेदेखि पटक पटक यो प्रतिनिधि सभा बनेदेखि चारचोटि पाँचचोटि छचोटि भयो होला, 3 वर्ष पुग्दा नपुग्दा सरकार, अनि हरेकचोटि सरकारको अस्थिरता यो संवैधानिक व्यवस्थाले लिएर आउने, अनि त्यहाँबाट यहाँ सरकार यो संविधानको संरचनाको कारणले गर्दा 889 जना मान्य सदस्यहरू ल्याउने र त्यो हरेकलाई पाल्नु पर्दा भ्रष्टाचारको चरम चुलीमा पुग्ने, अनि त्यो सबै कुराको लागि चाहिँ तत्काल कायम रहेको सरकारलाई नेतृत्व गर्ने कुनै एउटा व्यक्ति विशेष मात्रै जिम्मेवार हो, अरू यो सम्पूर्ण प्रणाली चाहिँ ठिक हो भन्ने कुरै पनि त ठिक नहोला नि त फेरि।
हजुर। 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 जस्तै अब भट्टराईजी यहाँनिर अब एमालेको महाधिवेशनले लगभग चाहिँ बेलुकासम्म अर्थात् बिहानसम्म नतिजा ल्याउँछ, नेतृत्व जो आए पनि एमालेकै आउने हो यहाँले अघि भन्नुभयो।
हजुर हजुर
अब चाहिँ जस्तै सुदन गुरुङले कुनै एउटा टेलिभिजनमा दिएको अन्तर्वार्ता लगायत धेरै कुराहरूले हेऱ्यो भने मुलुक चाहिँ अब यो स्थितिबाट अघि जाने देखिन्न। त्यसकारण चाहिँ यहाँले भने जस्तै संसद बिउताउने कुरा होला, सर्वपक्षीय छलफलको कुरा होला, काहीँ न कहीं त गएर मुलुकलाई निकास त दिनुपर्छ होला।
हजुर
यो संविधान त लगभग अब काम नलाग्ला जस्तो देखिसक्यो होइन।
हो
यद्यपि संविधानका केही मानकहरू छन्, अहिले त्यो अङ्गहरू त नभएका पनि होइनन्।
हजुर
भनेपछि अब मुलुकलाई चाहिँ निकास दिनको लागि एमालेको निर्वाचित नेतृत्वले जो आए पनि के कुरालाई प्राथमिकरण दिनुपर्छ अब निर्वाचित भएर आइसकेपछि?
हजुर हो। त्यसैले गर्दा एमालेको नेतृत्व मात्रै होइन, नेपाली काङ्ग्रेस पनि र अरू सबै राजनीतिक दलहरू पनि निर्वाचनको माध्यम सध्यम जे जे भनिराखेका छन्, यो संविधानको सर्वोत्कृष्टताले गर्दाखेरि यो भ्रष्टाचार अथवा जे जे जेनजी आन्दोलन लगायतका जतिवटा जे जे अब अकथनीय भ्रष्टाचारका श्रृङ्खला छन्, बोलेर सकिँदैन।
हजुर।
देशको सचिवालय डढेको छ, अदालत डढेको छ, भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्ने अनि भ्रष्टाचारीका अपराधीका फाइलहरू सर्वोच्च अदालतमा हुने, त्यही फाइल डढाएर चाहिँ अनि फेरि भ्रष्टाचारीहरूको विरुद्धमा कार्यवाही गर्ने भन्ने यो पनि त एउटा हास्यास्पद स्थिति छ।
हजुर। हजुर हजुर, पक्कै पनि यो त हजुर हो।
यस कारणले गर्दाखेरि सम्पूर्ण राजनीतिक शक्तिहरू बीचको सहकार्य, जसरी 2047 को संविधान ल्याउँदा 2019 को संविधानलाई निरङ्कुशै भन्थे, तत्कालीन राजा वीरेन्द्रले त सबै राजनीतिक दलहरूलाई राखेर विश्वनाथ उपाध्यायको नेतृत्वमा संविधान संरचना कमिटी बनाए नि, आखिर त्यो त सबैको सहभागिता थियो।
हजुर हजुर
यो 62-63 को आन्दोलन पछाडि त यो जे संविधान आएको छ, यो संविधानले त एउटा कार्यकाल पनि नेपाली जनताले कुनै पनि राजनीतिक दललाई पत्याएर मत दिएर राज्य सत्ता चलेन।
हजुर
यसै कारणले गर्दा अब अहिले जति राजनीतिक दल निर्वाचन आयोगमा दर्ता भएका होलान्, काङ्ग्रेस, एमाले, माओवादी सबै चुनाव लड्न जे जाने होलान्।
हजुर,
हिजो 20वटा राजनीतिक दल चुनाव लड्थे, 12-15वटा, 8-10वटा कति जित्थे, अस्थिर पार्लियामेन्ट। अहिले 50वटा चुनावमा लडेर 40वटा दलले 2 सिट, 5 सिट, 8 सिट, 15 सिट, 18 seat लिएर आयो भने मुलुकको स्थिरता यो संविधानले दिन्छ, यो निर्वाचनले दिन्छ?
यो निर्वाचन प्रणालीले दिने सङ्कट छैन, छाँटकाटै देखिन्न।
यसकारण हो यो निर्वाचन प्रणाली मात्रै होइन कि यो संविधान अन्तर्गतको शासकीय स्वरूप अहिले जसरी निर्वाचनबाट आयौँ भनेका स्थानीय निकायका नेतृत्वमा बसेका मान्छेदेखि लगायत प्रदेश सभाको हामीले मधेसमा हेरेनौँ, 3 महिनामा 4वटा मुख्यमन्त्री भएको।
हजुर हजुर हजुर
यो कुरालाई निदान नगरिकन एमालेको नेतृत्व नयाँ आएर यही परिस्थितिलाई सम्बोधन गर्यो भने एउटा कुरा भयो, पुरानै ढर्नामा जाने हो भने त यही संविधान, त्यही गणतन्त्र, त्यही गतिविधि भयो भने उही पात्र फेरिने हो, प्रवृत्ति र चरित्र चाहिँ एउटै हुन्छ।
हजुर। सर, अब अन्तिममा मैले यहाँसँग जिज्ञासा राखेँ, अब मुलुकको चाहिँ सही निकासको लागि दिगो शान्ति, स्थायित्व र विकासका लागि हुनुपर्ने चाहिँ के हो ठ्याक्कै एकदम ठोसमा भन्दाखेरि बुदागत रूपमा?
हजुर, एकदम छोटोमा भन्दाखेरि हाम्रो राष्ट्र निर्माणको यो लगभग 300 वर्षको अवधिमा नेपाललाई 116 संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गरेर जुन शान्ति क्षेत्रको मुलुक बनाएका थिए नेपाललाई, त्यो बनाउने शक्ति, सामर्थ्य, क्षमता र औकात भएका सबै राजनीतिक शक्ति, मैले दल भनिरहेको छैन नि, राजनीतिक शक्ति, संस्कार, सभ्यता एक ठाउँमा बसेर यो 12 बुँदे समझदारी गर्न दिल्ली जाने होइन, अमेरिका जाने होइन, नेपालभित्रै बसेर 47 को संविधान जसरी बनाएर हामीले अभ्यास गर्यौँ नेपाली जनताले, आफ्नो देशको राज्य व्यवस्था प्रणाली आफैले नियमित गर्ने, आफैले व्यवस्थित गर्ने कुरामा सम्पूर्ण शक्तिको सहमति चाहिन्छ।
हजुर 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 हजुर, गर्ने, आफ्नो माटो अनुकूलको बनाउने। हजुर हजुर, त्यो गर्न सक्यो भने पक्कै पनि मुलुकले चाहिँ निकास पाउँछ।
त्यो गर्न सकेन भने मुलुक विखण्डनतिर जाने खतरा छ पनि भन्छु म।